नमस्कार, म राजु थापा, सिधा प्रश्नमा यहाँलाई स्वागत छ। आजको सिधा प्रश्नमा नेपाली कङ्ग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महत हुनुहुन्छ। उहाँ यसअघि अर्थमन्त्री, परराष्ट्र, ऊर्जा मन्त्री रहिसक्नु भएको छ। उहाँसँग आज हामी नेपाली कङ्ग्रेस र नेकपा एमालेको गठबन्धन सरकारको प्रस्तुति र त्यसको जनतामा परेको प्रभावका बारेमा हामी प्रश्न गर्नेछौँ। त्यस्तै ओली सरकार आइसकेपछि यो वर्ष आफ्नै बजेट प्रस्तुति गर्ने पूर्व तयारी गरिरहेको छ र यो बजेट जनतालाई आशा जगाउने, उत्साह, भरोसा जगाउने खालको हुन्छ अथवा सनातनी प्रकृतिको हुन्छ भन्ने सन्दर्भ पनि आज हामी उठाउनेछौँ। त्यस्तै गरी उहाँ परराष्ट्र मन्त्री भएको, पूर्व परराष्ट्र मन्त्री भएको नाताले देश र विदेशका कतिपय समसामयिक ताता सम्बन्धहरू, सन्दर्भहरू छन्, त्यसका बारेमा र राजावादी आन्दोलनका सन्दर्भमा समेत लगायतका समसामयिक सन्दर्भमा आज हामी प्रश्न गर्नेछौँ। आउनु सुरु गरौँ सिधा प्रश्न। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद राजुजी।
अब पहिलो प्रश्न नै, अब यो तपाईँहरूको दुईवटा ठुला दलहरूको सरकार छ, अब जनतामा आशा भरोसा जगाउन सक्छ यसले भनेर एउटा अन्तिम विकल्पको रूपमा तपाईँहरूले यसको प्रयोग गर्नुभएको थियो। तर तपाईँलाई के लाग्छ कि तपाईँहरूले गर्नुभएको यो वास्तवमै एउटा अप्ठ्यारो प्रयोग सफलता उन्मुख गइराखेको छ, भरोसा जगाउने काम भइरहेछ अथवा होइन यस्तो ढाँचाले त हुँदैन भन्ने त्यस्तो तपाईँहरूले पनि सोच्नुभएको अवस्था छ, के छ?
हेर्नुहोस्, अब तपाईँले भने जस्तै यो गठबन्धन बाध्यता हो र पटक पटक गठबन्धन परिवर्तन भइरहेको अवस्था र हामीले मौजुदा परिस्थितिमा यो नै विकल्प देख्यौँ र दुईटै दल सहमति गरेर यो गठबन्धन बनेको हो। यद्यपि ठुला दुई दल मिलेर सरकार बनाएको हुनाले प्रतिस्पर्धी दल पनि हुन्, किन यो प्रतिस्पर्धी दलहरू चाहिँ एक ठाउँमा आए भन्ने पनि प्रश्न छ। तर एउटा बाध्यात्मक परिस्थितिमा यो आएको भन्ने हामी सबैलाई थाहा छ। अब यसका अगाडि त अब चुनौतीहरू प्रशस्त छन्, त्यसमा दुई मत छैन। देशमा एउटा महत्वाकांक्षा क्रान्तिको अवस्था छ, मान्छेको जुन सोच छ, सामाजिक सञ्जालले अझ त्यसलाई चाहिँ व्यापक बनाएको छ, अपेक्षाहरू ज्यादा छन्, गर्न सक्ने साधन स्रोत कम छ। त्यो स्थितिमा कुनै पनि सरकारले काम गर्नुपर्दा चाहे जतिसुकै ठुलो बहुमतको सरकार हो, आखिर त्यही साधन स्रोतको बिचमा रहेर काम गर्ने हो, कठिन छ। समग्रमा अहिलेसम्मको जुन चाहिँ अनुभव छ, यो सरकार सञ्चालनको अनुभव छ, योभन्दा अझै बढी गर्न सकिन्थ्यो भन्ने मलाई पनि लाग्छ। तर फेरि एकदमै निराशाजनक, यसले केही पनि गरेन, खतमै गर्यो भन्ने जस्तो पनि मलाई लाग्दैन। अझै यो जुन मन्त्री परिषद छ, यसका सदस्यहरू मन्त्रीहरू हुनुहुन्छ, प्रधानमन्त्रीको अवश्य पनि यो प्रधानमन्त्री सिस्टम हो, संसदीय व्यवस्थामा प्रधानमन्त्रीको बढी भूमिका हुन्छ नै। उहाँले अब त्यो किसिमको अलि एउटा धारदार बनाउनु जरुरी छ। सुशासनको कुरामा काहीँ पनि कतै पनि कम्प्रोमाइज नगर्ने, सुन्ने सहनशीलता भ्रष्टाचारका कुरामा भनेको छ, त्यसमा वास्तवमै त्यो हुनु पर्यो। र डेलिभरीको जहाँसम्म सवाल छ त्यसमा अझ प्रभावकारी ढङ्गबाट यो सरकारले काम गर्नुपर्छ। केही कुराहरू भएका पनि छन्, जस्तो 5वटा विधेयकहरू चाहिँ पहिला अध्यादेशको रूपमा आयो, विधेयक पास भयो संसदबाट, यसले निजी लगानीलाई अलि सहज गर्न अवश्य पनि मद्दत गर्नेछ भन्ने मलाई लाग्छ। र अहिले यो बजेटको तयारीमा छ, बजेटको तयारीमा पनि अलिकति चाहिँ केन्द्रित भएर प्राथमिकीकरण भएर गरेर र जसले जे भन्यो त्यही राख्थ्यौँ, मनचिन्ते झोलाबाट जे निकाल्न पनि सकिन्छ भने जस्तो सट्टा ठोस परिणाम दिने खाले कार्यक्रमहरू चाहिँ आउन सक्यो भने मलाई लाग्छ यो सरकार को अहिलेसम्मको र यो बजेटसम्मको अवधिलाई चाहिँ सन्तोषजनक मान्नुपर्छ।
मैले अझै सैद्धान्तिक जवाफभन्दा पनि व्यवहारमा ठ्याक्कै तपाईँलाई लागेको प्रष्टै सिधा सिधा जवाफ खोजेको के हो भने अहिलेको सरकार तपाईँहरूले गरेको प्रयोग अप्रिय प्रयोग हुँदा हुँदै पनि बाध्यता थियो, यो बाध्यता किन भन्दा जनताको भरोसा, जनताको आशा कायम राख्नुको निम्ति र केही गर्नुको निम्ति भन्ने तपाईँहरूको नारा थियो, अगाडि तपाईँको आश्वासन थियो। अहिले त्यो भरोसा जगाउने काम यति 9 महिना 10 महिना भइसक्यो, 10 महिना भयो सरकार बनेको। तपाईँ जनता अहिले तपाईँ जनतासँग पनि अहिले त पदमा नभएको हुनाले अलि बढ्दा इन्ट्र्याक्टिभ हुनुहुन्छ सायद। जनताको आशाको र भरोसाको मात्रा डिग्री बढेको छ अथवा घटेको छ, निराशा बढेको छ भन्ने प्रश्नको जवाफमा तपाईँ के भन्नुहुन्छ?
त मैले के भने अब जनताको अपेक्षाहरू चाहिँ अब आवश्यकता अनन्त छन्।
त्यो त ठिकै छ।
संसारमा अत्यन्त ज्यादा स्रोत साधन र समृद्धि भएको देशमा पनि त्यहाँ सन्तुष्टि छैन। सम्पूर्ण सन्तुष्टिको कल्पना पनि गर्न सकिन्न। जब सम्पूर्ण सन्तुष्टि हुन्छ त्यसपछि थप गर्नुपर्ने काम पनि बाँकी रहँदैन। हाम्रो जस्तो चाहिँ सीमित साधन स्रोत भएको ठाउँमा, अझ सिस्टम नबसिसकेको ठाउँमा सबै सन्तुष्ट हुन्छन् भन्ने कुरो छैन। अहिले सामाजिक सञ्जालले एउटा नेगेटिभ भाष्य चाहिँ लाई जबरजस्त ढङ्गबाट नियोजित किसिमबाट जुन प्रचार प्रसार गरिएको छ, दोहोऱ्याइ दोहोऱ्याइ चाहिँ राखिएको छ, त्यो हेर्दा हेर्दा मान्छेलाई यही नै रहेछ क्यारे भन्ने जस्तो पनि लाग्छ। तर समग्रमा अहिलेसम्म प्रजातन्त्र यता अनेकौँ अप्ठ्यारा, द्वन्द्व, अस्थिरता, तमाम परिस्थितिका बावजुद अहिले भर्खरै म गाउँबाट आएको छु। त्यहाँ हामी नै हिँड्दाखेरि कुन हालत थियो, बाटोघाटो थिएन, बिजुली थिएन, पानी थिएन, पुरै हिँड्नुपर्ने अवस्था थियो। अहिले चाहिँ गाउँ गाउँमा सडक पुगेको छ, खानेपानी पुगेको छ, सिँचाइका न्यूनतम सुविधाहरू चाहिँ पुगेका छन्। त्यस्तै गरी चाहिँ स्वास्थ्य, शिक्षा, स्वास्थ्यकै कुरा गर्ने हो भने 54-52 सालसम्म 54 वर्ष हाम्रो सरदर आयु थियो, अहिले 73 वर्ष पुगेको छ। त्यसकारण हुँदै नभएको यो देशमा केही पनि भएन भन्ने एउटा जबरजस्त भाष्य चाहिँ सिर्जना गर्न खोजिँदैछ। जो चाहिँ हिजो चाहिँ शासन गरेका थिए, एकतन्त्रीय शासन व्यवस्था, राजाको शासन काल थियो, हामीले त त्यो देखेकै हो। आधीभन्दा बढी जनसङ्ख्या खाली खुट्टा हिँड्थे होइन, अहिले त्यो अवस्था चाहिँ छैन।
यो समयक्रममा भएको तपाईँहरूले गरेको होइन भन्ने ढङ्गले उहाँले जे भनिराख्नु भएको छ नि, समयक्रममा त मान्छे पनि बढ्दै जान्छ, समय त्यो चाहिँ विकास पनि हुँदै जान्छ।
होइन, अब समयक्रम भन्दा
तपाईँहरूले धेरै वास्तवमै तपाईँहरूको योगदानका आधारमा तपाईँहरूले गर्न खोजेको कुराका हिसाबले तपाईँकै बढ्ता बल प्रयोग भएर, क्षमता प्रयोग भएर जनतामा आशा जगाउने काम कति भयो भन्ने सन्दर्भमा तपाईँले भने जस्तो सामाजिक सञ्जालले गर्दा केही नकारात्मक कुराहरू आएको कुरामा म पनि कन्भिन्स छु, तर तपाईँहरूको त्यो प्रतिबद्धता हुन्छ नि।
अनि यस्तो हो कि अब यो समयक्रम भन्दा सुन्नु न, यसमा के छ भने अवश्य पनि योभन्दा ज्यादा गर्न सकिन्थ्यो। द्वन्द्वले पनि हामीलाई चाहिँ सङ्कुचनमा ल्यायो, विकास चाहिएन, बाँच्नु पऱ्यो भन्ने अवस्था पनि त्यो देशमा आयो नि।
थियो।
त्यसपछि पनि चाहिँ अब संविधान समय बन्न सकेन। त्यसपछि संविधान बनेपछि पछि चाहिँ निर्वाचित सरकार जुन आयो, निर्वाचित सरकारले चाहिँ ठुलो बहुमत हुँदा हुँदै पनि आपसकै त्यो कन्ट्राडिक्सनले चाहिँ त्यसले पनि चाहिँ ग्रान्ड एनाउन्समेन्टहरू मिसप्लेस्ड, जहाँ चाहिँ राख्नुपर्ने स्रोत विनियोजन गर्नुपर्ने ठाउँ नगरेर चाहिँ नगर्नुपर्ने ठाउँ वेस्टफुल एक्सपेन्डिचर, यी तमाम कुराहरू चाहिँ भए। त्यसकारण समग्रमा भन्नुपर्दा के छ भने हामीले गर्न सक्ने जुन चाहिँ सम्भावना थियो त्यो सम्भावनाको हदसम्म हामीले गर्न नसकेको, समग्रकै मैले कुरा गरेँ, खालि यो सरकारको मात्रै कुरा गरिरहेको छैन, जोसुकै सत्तामा भए पनि हामीले गर्न सक्ने सम्भावनाको हदसम्म गर्न नसकेकै हो, त्यसमा दुई मत छैन। त्यसमा यो एउटा पपुलिस्ट कल्चर चाहिँ पछिल्लो समयमा चाहिँ खास गरेर 62-63 को आन्दोलनपछि चाहिँ पपुलिस्ट कल्चर चाहिँ प्रवेश गर्यो नेपालमा। त्यो पपुलिस्ट कल्चरले चाहिँ के गर्यो भने नेतृत्वहरू जुनसुकै पार्टीको भए पनि तछाड मछाड गरेर चाहिँ सबै थोक गरिदिन्छु भन्ने कुराहरू हामीले गर्न थाल्यौँ। जुन समूह आउँछ सबै थोक
एउटा त्यो पनि भयो, अर्को एकले अर्कालाई नङ्ग्याउने, आफू राम्रो देखिनको निम्ति त्यो पनि बढ्ता बढेको
अवश्य पनि नङ्ग्याउनको लागि त मैले पनि त्यो प्रतिस्पर्धा सबै गर्छु भन्नु पऱ्यो नि त।
प्रतिस्पर्धा।
जुन वर्ग समूह आए, जो आए म सबै चिज गरिदिन्छु भन्ने, अर्को आए सबै चिज गरिदिन्छु भन्ने, सबै गरिदिन्छु भनेपछि जुन गर्न सकिँदैन गर्छु भनेपछि त आशा बढ्यो, अनिखेर पुरा भएन, अनि पुरा नभएपछि त निराश हुने हो।
डाक्टर साहबले चाहिँ आशा जगाइयो, निराश बनाइयो, निराश हुने भयो।
त्यसकारण म के भन्छु भने अहिले समग्र नेतृत्व, चाहे चाहिँ विपक्षीको दल हो, अब माओवादी छ, अरू दलहरू छन्, या चाहिँ अहिले सत्ताधारी कङ्ग्रेस र एमाले नै किन हो, हामीले जनतासँग सिधा संवाद गर्नु पर्यो। त्यो भने के हो भने अहिले हामी साधन स्रोत यति छ, यी साधन स्रोतबाट यति गर्न सकिन्छ, हाम्रा प्राथमिकताहरू यी छन्, यसमा केही घटबट गर्नुपर्छ भने तपाईँहरू भन्नुहोस्, होइन? त्यस हुनाले त्यस किसिमबाट अहिले हामी यति मात्रै गर्न सक्छौँ, तर गर्ने भनेपछि हामी गरेर पुरा गरेर देखाउँछौँ र अरू चिज गर्नको लागि केही समय पर्खिनुपर्छ। त्यस किसिमबाट नेतृत्व चाहिँ एउटा बोल्ड भएर र इमान्दार भएर र पारदर्शी भएर नजाने हो भने यो चाहिँ नेगेटिभ भाषीहरू चाहिँ झन् विकसित हुन्छ, एक थरीले त्यसमा चाहिँ खेलिरहन्छ।
पारदर्शी उत्तरदायी हुनु पर्यो। डाक्टर
त्यस हुनाले अहिलेको सबभन्दा ठुलो कमजोरी भनेकै के छ भनेदेखि जे पनि हुन्छ भनेदेखि बिना तयारी घोषणाहरू गरिदिने, धेरै चाहिँ हाम्रो चाहिँ लगानीहरू चाहिँ सरकारले गर्ने लगानीहरू चाहिँ के भयो भने सही ठाउँमा चाहिँ परेन।
स्वाभाविक पनि हो।
सही ठाउँमा जस्तो चाहिँ हजारौँ हजार आयोजनाहरूमा तपाईँले चाहिँ थोरै थोरै बजेट चाहिँ गरिदिनु भयो।
अगाडि कमजोरीहरू त्यो भयो। एकातिर यो बजेटको सेगमेन्टमा म बढी उठाउँछु। यसमा मैले अझ बढी खोजेको चाहिँ जनताको निराशाको ग्राफ बढ्नुमा केही कुरामा डाक्टर साहबहरूले भने जस्तो जवाफमा जनताले सुन्न तयार छैन, तर मैले पनि तपाईँसँगै सहमत भएर भन्ने कुरा के हो भन्दा गर्न सकिने हाम्रो सीमित साधन स्रोत र साधनको हिसाबले जति भएको छ त्यो गनिमत छ, तर नेतृत्व इमान्दार ढङ्गले मैले गरिराखेको छु, ठिक गरिराखेको छु, बेठिक गरेको छैन भन्ने कुरा पारदर्शी ढङ्गले जनतामा जानुपर्ने कुरामा कहीँ न कहीँ कमजोरी भएको छ त्यसमा।
भयो, एकदम सही।
तर अझ जनता निराश हुनुको अर्को कारण के छ भने तपाईँहरू आन्दोलनको निम्ति, परिवर्तनका निम्ति तपाईँहरू योग्य हुनुहुन्थ्यो, तपाईँ भन्नाले तपाईँहरू जसको नेतृत्वमा यो परिवर्तन भएको छ, तर यो विकास र यो अरू समृद्धिका कैयन आयामहरूमा तपाईँहरू त्यति लायक हुनुहुन्न, सक्षम हुनुहुन्न। तर तपाईँहरूले बारम्बार तपाईँहरूकै अनुहार दोहोरियो 30औं वर्षदेखि भन्ने कुराको जनतामा ठुलो निराशा छ।
एउटा हेर्नुहोस्, यो दोहोरियो भन्ने कुरा चाहिँ के हो भने हामी निर्वाचित पद्धतिमा छौँ।
ठिक छ।
जनताले चुनेका प्रतिनिधिहरूले शासन गर्ने व्यवस्था हामीले चाहिँ अख्तियार गरेका छौँ। जनतामा हामी जान्छौँ, जनताले चाहिँ 5 वर्षमा निर्वाचित गरेर पठाएको छ। अब जनताले निर्वाचित गरेर जो पठाउँछ त्यसले शासन गर्छ। जनताले नै दोहोऱ्याउन चाह्यो भनेदेखि अनिखेर यो दोहोऱ्याउन किन पाइँदैन भन्ने को? सुन सुन त्यस सुन सुन सैद्धान्तिक व्यवहारिक यही नै हो।
झट्टै हेर्दा सैद्धान्तिक प्रश्नमा तपाईँले जवाफ दिएको कुरा ठिक छ डाक्टर साहब, तर
जस्तो चाहिँ तपाईँले दोहोरिने कुरा गर्दै हुनुहुन्छ, जस्तो भारतमा हेर्नु हो भने तपाईँलाई चाहिँ वर्षौँ वर्षदेखि चाहिँ एउटा मन्त्री छ, प्रधानमन्त्री चाहिँ तेस्रो पटक चाहिँ चलिराखेको छ। त्यस कारण दोहोऱ्याउने नदोहोऱ्याउने महत्त्वपूर्ण कुरो होइन। महत्त्वपूर्ण कुरो के हो भने हामीले गर्न सक्ने जुन सम्भावनाको बिचमा हामीले त्यो काम गर्न सक्यौँ कि सकेनौँ, गर्न खोज्यौँ कि खोजेनौँ, इमान्दार भयौँ कि भएनौँ। यहाँ त समस्या के छ भनेदेखि बरु त्यही अनुहार भन्ने भन्दा पनि यहाँ चाहिँ यथेष्ट समय नै त्यो काम गर्न नपाउने। जस्तो कोही मन्त्री भयो भने त्यहाँ चाहिँ गएर केही बुझ्नै नपाउँदै ऊ चाहिँ निस्किनुपर्ने अवस्था भइसक्छ।
ठिक गरिराखेको छ भन्ने कुराको अनुभूति पनि त जनतामा त हुनु पर्यो।
त्यस कारण चाहिँ समस्या कहाँ हो भने राजनैतिक दलहरू चाहिँ यति यो अस्थिरताको शिकार भए, छिनछिनमा हामी कोलिएसन चेन्ज गर्छौँ, छिनछिनमा होइन।
त्यो त स्वार्थी भयो नेता भन्ने कुराको कुरा हो त्यो फेरि।
त्यसकारण अब त्यसमा अवश्य पनि पुरै एकदम निस्वार्थी महान भयो भनेर म चाहिँ दाबी गर्दिनँ, होइन। समस्या छ, एउटा चाहिँ एउटा बाटोमा जाने हो, हामी चाहिँ सर्ट टर्मको पछाडि लाग्ने होइन, दीर्घकालमा चाहिँ उपलब्धि हामी हासिल गर्नेतर्फ चाहिँ केन्द्रित हुनुपर्छ र यसमा चाहिँ हामी चाहिँ छिनछिनमा नयाँ नयाँ प्रयोग गर्नुहुन्न भन्ने एउटा समझदारी त दलहरूले गर्नै पर्छ। र यो पपुलिजमको पछि हामी लाग्दैनौँ, जनतासँग स्ट्रेट कुरा जे छ त्यो कुरा चाहिँ भन्नुपर्छ।
तर
जसरी एउटा सुन न,
आशा जगाउनको निम्ति नेतृत्व त राजनीति भनेको त डाक्टर साहब आखिर आशा त हो नि, भरोसा हो, त्यही नै जगाउने हो भने
जसरी एउटा हो त एउटा यो देश चलाउने भने एउटा परिवार चलाउने जस्तै हो, ठुलो विस्तारित परिवार हो। जसरी एउटा मेरो परिवार 5 जना 7 जना कति मेरो परिवारमा छ भने त्यो परिवारको मूलीले कि स्रोत साधन आम्दानी कति छ, वर्षभरि खान पर्छ नै, न्यूनतम लाउनु पर्छ नै, शिक्षा स्वास्थ्य सुनिश्चित गर्नुपर्छ, घर एउटा बस्ने चाहिँ के छ भनेदेखि सुनिश्चित गर्नुपर्छ। त्यसपछि अनि बाँकी केही स्रोत बचेछ भने त्यसको आफ्नो समृद्धि विस्तार गर्न कहाँमा लगानी गर्न सक्छु। त्यो नगरेर हामी चाहिँ बेठाउँमा खर्च गर्न थाल्यौँ भने त्यो परिवार चाँडै टाट उल्टिन्छ।
विलासितामा
त्यस्तै गरेर देश भनेको सरकार देश भनेको बिस्तारै ठुलो परिवार, त्यो ठुलो परिवार सञ्चालन गर्ने जोसुकै दलको नेता या पार्टी सत्तामा पुगे पनि उनीहरूले के विचार गर्नुपर्छ भनेदेखि मैले जुन चाहिँ साधन स्रोत छ, मेरो अधीनमा जुन साधन स्रोत छ त्यसको बेस्ट प्रयोग मैले गर्नुपर्छ। दुरुपयोग गर्ने छुट मलाई छैन, गलत प्राथमिकता राख्ने मलाई छुट छैन। त्यो त गम्भीरता नेतृत्व तहमा हुनुपर्छ। समग्रमा त्यो गम्भीरता छैन, त्यो गम्भीरता छैन, मैले स्वीकार गरेँ नि त।
त्यो त हामीले भन्ने कुरा हो कि डाक्टर साहब? हो
त्यो हदको गम्भीरता नहुँदाखेरि हाम्रो साधन स्रोतको चाहिँ ठिक ढङ्गले चाहिँ सदुपयोग भएको छैन।
डाक्टर साहब, मैले अझ
त्यसले गर्दाखेरि यो चाहिँ आर्थिक वृद्धिमा जति कन्ट्रिब्युसन चाहिँ सरकारी लगानीबाट हुनुपर्थ्यो त्यो गर्न सकेको छैन।
ठिक हो, सबभन्दा बढ्ता जनता निराश भएको
निजी क्षेत्र हेर्न, निजी क्षेत्र पनि कस्तो भएको छ भने सरकारको चाहिँ जुन तौर तरिका, विनियोजनमा तौर तरिका, प्राथमिकीकरणमा तौर तरिका, प्रतिफल दिने आयोजना हो कि होइन भन्नेमा जसरी हामी ठिक ठाउँमा छैनौँ, त्यस्तै गरेर निजी क्षेत्र पनि हर्ड मेन्टालिटीमा छ। उनीहरूको पनि के छ भने अब ऋण पायो भने सस्तोमा लिइदिइहालौँ, त्यसको प्रतिफल आउने ठाउँमा मैले लगानी गरेको छु कि छैन, त्यसको राम्रो अध्ययन गर्ने कि नगर्ने, त्यो नगरेर एउटा चाहिँ हर्ड मेन्टालिटी, यसले चाहिँ यहाँ गर्यो, मैले पनि त्यहाँ गरेँ।
परिपक्वताको अभाव समग्रमा सबै ठाउँमा देखिन्छ भन्ने कुरा भयो।
त्यसकारण समग्रमा सरकारमा पनि त्यो सिम्टम छ, त्यो परिपक्वता, त्यो प्राथमिकीकरण, त्यो चाहिँ के छ भने त्यो चाहिँ हार्डवर्क त्यो भएको छैन भनेदेखि समग्रमा पनि हामीले त्यही प्रवृत्ति चाहिँ निजी क्षेत्रमा पनि छ।
निजी क्षेत्रमा पनि त्यो छ। डाक्टर साहबले के स्वीकार भन्नुभयो भने कहीँ न कहीँ वास्तवमा भन्यो भने सबै क्षेत्रमा हामी कमजोर छौँ, त्यस कारण देश नै कमजोरीको अवस्थामा छ भन्ने कुरामा विवाद रहेन।
त्यस कारण यसबाट मुक्त हुनुपर्छ।
अहिले चाहिँ तपाईँहरूले कुरा गर्नुभयो भने तपाईँको त्यो कुर्सीमा बसेर तपाईँले जवाफ दिँदै गर्दाखेरि प्रत्येक मान्छे जसलाई लिएर आएर मैले प्रश्न गर्छु जवाफ दिनुहुन्छ, तपाईँहरूले वास्तवमै ठिकै गर्न खोजिराख्नु भएको छ तर गर्न सक्नु भएको छैन भन्ने टाइपको आन्सर आउँछ। समग्र जनताको स्तरबाट कुरा भयो भने सारा बवन्डर लुट्ने काम भइरहेछ, देश डुबाउने काम भएको छ, खत्तम भएको छ, सामान्य जनतालाई लागिराखेको छ।
एउटा कुरा चाहिँ म के भन्छु भने सामान्य जनता
अनि बुद्धिजीवीहरूलाई एकछिन एकछिन बुद्धिजीवीहरूसँग कुरा गर्यो भने बुद्धिजीवी सामान्य जो बाहिर बसेर हेर्छ र यो सबै परिदृश्यलाई एनालाइसिस गर्छ, तिनीहरूले के भन्छ भने यो लोकतन्त्र त भनेर तपाईँहरूले ल्याउनु भयो, ठिक व्यवस्था हुँदै हो, तर नेताहरूले यो व्यवस्थालाई नेतातन्त्रको रूपमा दुरुपयोग गरेर जनताको निराशा बढाएर व्यवस्थामाथि पनि प्रश्न चिन्ह लाग्ने परिस्थिति सिर्जना भयो। निश्चित नेताहरू, विशेष गरेर तीनवटा नेताहरूलाई उनीहरूले औँल्याएरै भन्छन्, तीनटा नेताहरू अब हुनु भन्न त KP Oli I love you भन्ने पनि छ, प्रचण्ड हाई हाई भन्ने पनि छ, काङ्ग्रेसमा देउवालाई नै जसरी नै हाई हाई भनेको भएर यत्रो समयसम्म उहाँ चाहिँ नेतृत्वमा हुनुहुन्छ। तथापि यी तीनटा नेताको अनुहार हेर्नलाई जनतामा तिनीहरूको नेता के अरे कारणले पनि चाहिँ निराशा बढ्यो भन्ने छँदैछ। नेतातन्त्र लोकतन्त्रभन्दा नेतातन्त्र हाबी भएको कारणले गर्दा निराशा बढ्यो भन्ने कुरा तपाईँ स्वीकार्नुहुन्छ कि स्वीकार्नुहुन्न?
हेर्नुहोस्, अब पार्टी सञ्चालन गर्ने पद्धतिमा आफआफ्ना दृष्टिकोणहरू हुन्छन्, आफआफ्नो त्यहाँ समस्या पनि हुन्छ, केही राम्रा पक्ष पनि हुन्छन्, केही नराम्रा पक्ष पनि हुन्छन्। कतिपयलाई यो नभएदेखि राम्रो हुन्थ्यो भन्ने लाग्छ, कसैलाई यसले चाहिँ ठिकै छ भन्ने लाग्छ। त्यसकारण म समग्रमा यी नेताहरूको बारेमा उहाँहरू सुन, त्यही त मैले भन्न खोजे, उनीहरू चाहिँ महान उत्कृष्ट, संसारकै उत्कृष्टहरू कसैले पनि भनेको छ।
नेताको बारेमा होइन, नेतातन्त्र अहिले स्थापित भयो या भएन डाक्टर साहब?
उहाँहरूमा पनि मानवीय कमजोरीहरू छन् र अरू त्यसको विकल्प अरू आउने बित्तिकै उनीहरूले चाहिँ एकदमै महान गर्छन् भन्ने पनि छैन।
त्यो त ठिक छ,
त्यसकारण हामी चाहिँ समग्रमा हाम्रो सोसाइटी, हाम्रो सरकार, हाम्रो पार्टीहरू एउटा के उसबाट चाहिँ हामी चाहिँ गुज्रिराखेका छौँ भनेदेखि हामी चाहिँ यो सबै थोक गर्छौँ, सबै थोक हुन्छ भन्ने एउटा सिन्ड्रोमबाट हामी गुज्रिराखेका छौँ। हाम्रै नयाँ नयाँ नेतृत्व, म चाहिँ त अझ विशिष्ट किसिमबाट नेतृत्व गर्छु भन्ने मान्छे पनि बाहिर के हावा चलेको छ त्यो हावा अनुसार चाहिँ तुरुन्तै त्यसलाई चाहिँ इन्डोर्स गरिहाल्ने, फेरि अर्को हावा चल्यो भने त्यसलाई इन्डोर्स गर्ने, त्यो प्रवृत्ति पनि त्यो अत्यन्त खतरनाक प्रवृत्ति हो।
ठिक हो, पपुलिजम त गलत हो, आफ्नो ठाउँमा छ।
त्यस कारण यो पपुलिजम, म के भन्छु भने पपुलिजम नै अहिलेको सबभन्दा ठुलो समस्या हो। त्यस कारण मैले के भनेको छु भने
तथापि लोकतन्त्रमा मत र मन, जनताको मन के छ भन्ने कुराको तपाईँले महसुस गर्ने
मन भने त्यो ओपिनियन बनाउने पनि कुरा हो। ओपिनियन भनेको हो एकदम।
बनाउन तपाईँहरू असफल देखिनुभयो।
त्यसमा कुरा के हो भने हामीले अब बीपी कोइरालाले ऊ बेला भन्नुभएको थियो, कि उहाँलाई त्यो बेला सबभन्दा चाहिँ गाली गरे नेताहरूले। त्यो परिवेशलाई मूल्याङ्कन गरेर उहाँले भन्नुभयो म ठिक बाटोमा छु, यसको परिणाम आउँछ, यसलाई समय लाग्छ, म एक्लो बृहस्पति हुन तयार छु, तर म यो बाटो छोड्दिनँ, त्यो भन्नुभयो।
तयार छु, तर
अब त्यस्तो भन्ने नेताको अहिले चाहिँ खाँचो छ। अब हामी चाहिँ के छ भनेदेखि कतिपय अवस्था मलाई कतिपयलाई नेतालाई के लाग्छ भने मैले जे सोचिरहेको छु त्योभन्दा बेस्ट चाहिँ केही पनि छैन भन्ने त्यो छ।
जे गरिरहेको छु बेस्टै हो भन्ने छ, भ्रम छ फेरि त्यो गजबको, जनताले मान्नै छाडिसक्यो।
अरूको कुरा पनि सुन्ने कुनै नेताको त्यो समस्या छ, कसैको चाहिँ यो पपुलिजमबाट चाहिँ ग्रसित भएको अवस्था छ। यसबाट मुक्त हुन जरुरी छ भन्ने मलाई लाग्छ। र हामीले ठोस किसिमबाट हामीले काम गर्नु पर्यो। र म चाहिँ यो दुरुपयोग यो चाहिँ के छ भनेदेखि चाहे कर्मचारी तन्त्रमा अथवा चाहिँ राजनीतिक तन्त्रमा होस्, यो दुरुपयोगलाई चाहिँ म सहन्न भन्ने मानसिकता चाहिँ बनाउनै पर्छ। नेतृत्व तहले चाहिँ त्यो चाहिँ एउटा डिटर्मिनेसन प्रतिबद्धता चाहिँ गर्नै पर्छ। त्यसमा चाहिँ मलाई लाग्छ सुधार हुनैपर्छ।
तर उहाँले त इन्जोय गरिराख्नु भएको छ नि, अहिले जे प्राप्त छ जे छ अहिले अब निष्कण्टक ढङ्गले मैले मेरो पार्टी म नेता नै हो, यताउता चलखेल गरेर जसरी पनि कोलिसन गभर्मेन्ट म बनाइहाल्छु, यति वर्षपछि देखा जाएगा भन्ने ढङ्गको उहाँहरूको ढङ्ग ढाँचा देखिन्छ। जनताको निराशा के भनेदेखि वास्तवमा केही भएन भन्ने होइन, नेताहरूको अनुहार तपाईँ सामाजिक सञ्जाल हेर्नुभयो, अरू मान्छेहरूसँग कुराकानी गर्नुभयो भने उनीहरूको निष्कर्ष के देखिन्छ भने निराशाको प्रमुख कारण भनेकै
हेर्नुहोस्, सामाजिक सञ्जालको अवस्था के छ भने
आखिर मत बनाउने बेला तिनीहरूले बनाइदिन्छन्,
केही सुन सीमित नियोजित किसिमबाट पनि त्यो सामाजिक सञ्जालमा सम्प्रेषित हुन्छ र जसले चाहिँ एउटा सङ्गठित किसिमबाट त्यो चाहिँ सम्प्रेषित गर्छन्, भ्रमपूर्णै कुराहरू भए पनि पटक पटक रिपिटेडली त्यो राखेपछि हिजोको जस्तो जमाना होइन कि जतिजनासँग म बोलिरहेको छु त्यतिजनाले मात्रै सुन्छ भन्ने होइन।
ठिक छ, गोएबल्सको जस्तो कुरा हुन्छ, ठिक हो, होइन, मल्टिप्लाई हुन्छ,
अहिले त मैले चाहिँ एउटा कुरा राखिदिएँ भने संसारभरि पुग्छ। त्यस हुनाले चाहिँ त्यही कुरा चाहिँ पटक पटक सुनियोजित किसिमबाट सङ्गठित किसिमबाट 1000-2000 मान्छेले चाहिँ राख्न थाल्यो भने अरूलाई पनि त्यही हो कि क्या भन्ने लाग्न थाल्छ, त्यसैलाई उसले इन्डोर्स गर्न थाल्छ, त्यसैलाई लाइक गर्न थाल्छ।
ठिक हो।
अहिले चाहिँ समस्या के छ भने एउटा चाहिँ वर्ग चाहिँ नितान्त रूपमा नेगेटिभ भाष्य देशकै बारेमा, यो देश नै देशमा बस्नु नै बेकार, यहाँको सम्पूर्ण चिज खराब छ भन्ने किसिमबाट नेगेटिभ भाष्य जुन सिर्जना गर्न खोजिया छ त्यसको प्रभावमा चाहिँ अरू पनि त्यो सुन्दा सुन्दा हो कि क्या हो
सङ्क्रमण बढेर गएको छ, त्यो होइन, उपचार यो हो भन्ने जो सत्तामा बसेको छ, नेतृत्वमा छ, तिनीहरूले त्यो गर्नुपर्नेमा उनीहरूको अहिले प्रतिक्रियात्मक भएर के मात्रै भन्ने देखिन्छ भने होइन यो त खालि जे पाएको आरोप लगाएको छ, गाली गरेको छ, नेगेटिभ कुरा गरेको छ, यसरी हुन्छ भनेर भनेर मात्रै त आखिर जनताको तल्लो स्तरसम्म त पुग्दैन।
त्यस एकदम
हेर्नुहोस्, तपाईँले महत्त्व प्रभावित भएको गत निर्वाचनमा तपाईँले देख्नुभएको अवस्था छ।
हो,
तपाईँ जतिसुकै अरूले नयाँ आएर गर्दैन भने पनि
त्यसको कमी कमजोरी पार्टीहरूमै छ। जस्तो चाहिँ अब हाम्रै धेरै पार्टीको कुरा गर्ने हो भने हाम्रो पार्टीका अब हामी चाहिँ यति लाख सदस्य छौँ भन्छौँ, धेरै जस्तो हाम्रो चाहिँ प्रतिक्रिया के हुन्छ भने एकले अर्कालाई चाहिँ आलोचित गर्नमा धेरै हामी रमाइराखेका हुन्छौँ। हामीले समग्रमा कुनै चाहिँ गलत भाष्य, भ्रमपूर्ण भाष्य अरूले सिर्जना गरिरहेछौँ भने त्यसलाई चाहिँ काट्नुको सट्टा फलानुहरू चाहिँ अहिले चाहिँ सत्तामा छन्, फलानु बसेका छन्, यिनीहरू मलाई मन परेको छैन, त्यसकारण चाहिँ त्यसमै म नि लय मिलाउँछु भन्ने किसिमको कुराले गर्दाखेरि पनि अहिले के भएको छ भने त्यो नकारात्मक भ्रमपूर्ण भाष्य सिर्जना गर्नेहरू चाहिँ प्रिभेल गरिराखेको अवस्था छ।
ठिक हो, ठिक हो।
अनिखेर जो चाहिँ मेन स्ट्रिमको पार्टीहरू छ
सबभन्दा यो सत्तामा तपाईँहरू बस्दाखेरि डाक्टर साहब तपाईँहरूलाई लाग्ने भ्रम के हुँदो रहेछ भने तपाईँ कुर्सीमा बसुन्जेल मैले जे गरिरहेको छु ठिक गरिराखेको छु, जवाबदेहिता भनेको यिनीहरू जे जे भने पनि यिनीहरू रिस रागले अथवा अरू कुण्ठाले मात्रै मलाई चाहिँ आलोचना गरिरहेछन् भन्ने पर्दो रहेछ कि के हो?
होइन,
तपाईँहरूले ठ्याक्कै भनेको कुरामा कति जायज कुरा भनेको छ, यिनीहरूको नेगेटिभ छन् भने पनि मैले पोजिटिभ बनाउने, सकारात्मक बनाउने कुरामा मेरो योगदान के हुन्छ भन्ने जति प्रतिबद्धताका साथ, सक्रियताका साथ तपाईँले प्रतिक्रियात्मक हुनुपर्ने हो। त्यो पदमा बसुन्जेल अहिलेको तपाईँहरूकै पार्टीको सरकारको मन्त्रीहरूको प्रतिक्रिया हेर्ने हो भने उनीहरू कुनै पनि जवाफसँग मतलब छैन। शेरबहादुर देउवासँग जवाफदेही भइहाल्यो, केपी ओलीसँग भइहाल्यो भन्ने हिसाबले जनतामा नकारात्मक कुरा पर्दैछ भन्ने कुराको जवाफदेही जिम्मेवार उनीहरू हुनु पर्दैन।
अब यस्तो चिज
जवाब दिएको तपाईँले सुन्नु भएको छ? तपाईँ पार्टीको प्रवक्ता हुनुहुन्छ, पूर्व मन्त्री भइसक्नु भएको मान्छे हुनुहुन्छ। अहिलेका मन्त्रीहरूले आएका नकारात्मक कुराहरू, मन्त्रीका सन्दर्भमा कुरा उठेको जनताका बिचमा बारम्बार गएर त्यो धोइ पखाल्ने गर्ने लान्छना लगायो होला, हिलो छ्याप्यो होला, पखाल्नु पर्दैन उनीहरूले, पखालिरहेको छन्, तपाईँलाई लाग्छ त्यो?
होइन, त्यो गर्नुपर्छ। आफ्नो कुरा सशक्त ढङ्गबाट राख्नुपर्छ। आफूले गर्न नसकेका कुराहरू पनि यसकारण मैले गर्न नसकेका हो, यो सीमाभित्र मैले काम गरिरहेको छु भन्न सक्नुपर्छ। यो त्यसो हुनाले बीपी कोइरालाको मैले फेरि याद आयो, उहाँले के भन्नुभएको थियो भने जब सत्यको मुख बन्द हुन्छ झुटोको थुतुनो चल्छ।
हो।
झुटो कुरा नै सत्य जसरी समाजमा स्थापित हुन थाल्छ। त्यस कारण पहिलो कुरा त समग्र पार्टी पङ्क्तिले पनि जे अरू चाहिँ के छ भने कुनै जायज आलोचना गरिरहेछ भनेदेखि त्यो ठिक छ, तर सिधै भ्रमपूर्ण कुराहरू आइरहेछन् भने त्यसलाई जवाब दिनु पर्यो।
त्यति कुरा त कम्तीमा जवाफ दिन सक्ने अवकाश हैसियत राख्नु परेन।
एकदम त्यो जवाब पनि दिनु पर्यो, त्यो पार्टी पङ्क्तिले पनि दिनुपर्छ, सम्बन्धित जिम्मेवारीमा रहेका व्यक्तिहरूले, मन्त्रीहरूले त अवश्य पनि दिनुपर्छ। र समग्रमा यो सरकारमै बसेका मन्त्रीजीहरू हुनुहुन्छ, प्रधानमन्त्रीदेखि उहाँहरूले पनि समग्रमा आफ्नो पर्फर्मेन्स पनि बेटर गर्न जरुरी छ, नम्बर एक। नम्बर दुई, त्यो अनुसार कम्युनिकेसन गर्नु पनि जरुरी छ। र तेस्रो चाहिँ के छ भनेदेखि आफ्नो सेक्टरमा जसले काम गरिरहनु भएको छ, मेरो सेक्टरभित्र मेरो डिस्पोजलमा कति रिसोर्सेस छ, त्यसको बेस्ट युज कसरी हुन सक्दछ भन्ने कुरामा पनि फेरि चाहिँ सस्तो लोकप्रियताको मा दौडेर यो नि गर्छु त्यो गर्ने
कमजोरीमा ठिक हो, ठिक हो, मैले ठिक गरिरहेको छु भन्ने कुराको पनि जनतालाई आश्वस्त पार्नु पर्यो।
एकदम, र नसक्ने कुरा फेरि चाहिँ भनेर म पपुलर हुन्छु भन्नेतिर पनि लाग्नु भएन।
बेठिक गरेकोमा भन्नु भएन, बेठिक गरेकोमा माफी क्षमा पनि माग्नु पर्यो।
एकदम एकदम त्यो तयार हुनुपर्छ, त्यो तयार हुनुपर्छ,
यी सारा कुरा अनि त्यसपछि मान्छेहरूले मलाई नकारात्मक कुरा भने भनेर लाएर कहिले काहीँ मात्रै भनेर केही अर्थ छैन।
त्यो तयार हुनुपर्छ, त्यो तयार हुनुपर्छ।
यो अहिलेको चाहिँ विशेष गरेर ओली सरकारले सुशासनको मुद्दालाई सबैभन्दा तपाईँहरूको गठबन्धनले उठाएको थियो, समृद्धि सुशासनका कुराहरू। अब मन्त्री भइसके पछाडि, प्रधानमन्त्री भइसकेपछि ऐपछि आलोचना त सडकमा बसेर सबैले गर्ने गर्छन्। यो सरकार आइसके पछाडि अरूको त सनातनी क्रिया जारी नै थियो, सम्पत्ति विवरण समेत लिने र सार्वजनिक गर्ने काम गरेन। सुशासन र समृद्धिका कुरा गर्ने सरकारले एक वर्ष पुग्न लागिसक्यो, अहिलेसम्म सम्पत्ति विवरण चाहिँ सार्वजनिक गर्दैन भने अनि यसले ठिक गरिरहेछ भने जनतालाई कसरी प्रश्न उठाउँछ?
अब यो सम्पत्ति चाहिँ यति समयभित्र के अरे यो पदीय जिम्मेवारीमा रहेकाहरूले, मन्त्री लगायत सबैले पेस गर्नुपर्छ भन्ने, पेस गरे होला भन्ने मलाई लाग्छ।
60 दिनभित्र पेस गरिसक्नुपर्ने भन्ने व्यवस्था छ। सार्वजनिक हुनु
सार्वजनिक नै गर्ने भन्ने चाहिँ कुनै व्यवस्था छैन।
वैधानिक बाध्यता नभए पनि एउटा डेमोक्रेटिक संस्थाले, सरकारले गर्ने कुरा भनेको चलन तपाईँहरूको पालामा भइरहेको थियो भने अहिले आएर किन रोकियो?
अब त्यो चाहिँ त्यो बेला पनि सार्वजनिक नै सरकारले सार्वजनिक भयो भनेर गरे मलाई थाहा छैन, तर त्यहाँ चाहिँ के गरिदिन्थे भने त्यहीँबाट चाहिँ अब अनौपचारिक औपचारिक त्यहाँ चाहिँ सार्वजनिक गरिन्थ्यो।
वेबसाइटमा हुन्थ्यो कि प्रधानमन्त्रीको
अब अहिले चाहिँ किन भएन त्यो थाहा छैन।
त्यो कुराले
अनिवार्य रूपमा सरकारले सार्वजनिक गर्नुपर्छ भन्ने चाहिँ छैन। पहिला सार्वजनिक हुन्थ्यो, सरकारले सार्वजनिक गर भनेर निर्णय गरेर गरे भन्दा पनि त्यहाँ अब ती जो जहाँ चाहिँ जम्मा गरे हुन्थ्यो त्यसैले अब सायद अब मिडियालाई दिन्थ्यो होला, त्यस किसिमबाट चाहिँ सार्वजनिक भएको जस्तो लाग्छ। अब अहिले चाहिँ किन भएन भन्ने चाहिँ मलाई थाहा भएन।
त्यसले गर्दा के भन्ने भने एउटा लोकतान्त्रिक सरकार, लोकतन्त्रवादी, कानुनको शासन, विधिको शासन, जे जे तपाईँहरू भन्नुहुन्छ, जे जे हामीले अहिलेको व्यवस्थामा छ भन्छौँ, बाध्यताले गर्ने, बाध्यता भएन भनेदेखि लोकतन्त्रको निम्नतम मूल्य मान्यताहरू, तपाईँ त सार्वजनिक मान्छे भएपछि त तपाईँको हरेक कुरा मैले पारदर्शी ढङ्गले देख्न पाउनु पऱ्यो नि। तपाईँले त्यो बाध्यता छैन भनेर तपाईँले लुकाउन थाल्नुहुन्छ भनेदेखि त
त्यो चाहिँ अब किन सार्वजनिक भएन, पहिला पहिला भएको थियो होइन, यद्यपि औपचारिक घोषणा गरेर गरे चाहिँ मलाई थाहा छैन। अहिले चाहिँ किन भएन अथवा कसैले चाहिँ त्यो माग गरेन कसैले चाहिँ अब यहाँ राइट टु इन्फर्मेसनमा त कसैले हाल्यो भने अब दिनुपर्छ होला, अनि त्यो बाहिर आउँछ होला, के कारण के
बाध्यता छैन, वैधानिक व्यवस्था। मूल कुरा तपाईँको नियतको कुरा हो। सरकारमा बस्ने मान्छेले कुरा सुशासनको गर्ने, लोकतन्त्रको गर्ने, विधिको शासनको गर्ने, म पारदर्शी छु भन्ने, ऐन मौकामा त्यो गर्ने, तपाईँ राम्रो कुरा, ठिक कुरा, तपाईँ
मेन कुरा चाहिँ त्यो जुन सम्पत्ति विवरण पेस गरिन्छ, सम्बन्धित निकायहरूले ऊ पदीय जिम्मेवारीमा पुग्दा उसको चाहिँ कति सम्पत्ति थियो र छोड्दाखेरि पछि फेरि चाहिँ कति भयो, त्यसमा चाहिँ उसले चाहिँ
सम्पत्तिको पब्लिक अडिटमा जानु पर्यो, अकाउन्टमा जानु पर्यो डाक्टर साहब, ठिक छ।
कमाएको भन्दा त्यो फेरि सम्बन्धित निकायहरू पनि त छन् नि त, उनीहरूको त पहुँचमा छ त्यो। अब त्यो निकायले चाहिँ हेरिराखेको होला नि,
अनि यो अहिलेको गठबन्धन सरकार बन्दाखेरि सबैभन्दा पहिलो मुद्दा थियो संविधान संशोधनको चाहिँ काममा जाने भन्ने थियो। अहिले त तपाईँहरूको गतिविधि चाहिँ कुराकानी सुन्दाखेरि के लाग्छ कि संविधान संशोधनको स्व पनि उच्चारण गर्न चाहनुहुन्न, तपाईँले छोड्नु भएको हो यो मुद्दा?
अनि छोड्या छैन। तर यो विषय चाहिँ ओझेलमा पर्नु हुँदैन भनेर अस्ति पनि हाम्रो चाहिँ छलफल भएको थियो। र हाम्रो भनाइ के छ भनेदेखि भोलि आखिर एउटा महत्त्वपूर्ण एजेन्डाको रूपमा यो 7 बुँदे सहमतिमा त्यो एउटा थियो भने त्यसलाई यत्तिकै फेरि ओझेलमा पार्नु त राम्रो हुँदैन। भोलि चाहिँ कतिपय विषयहरू चाहिँ पास हुन्छन् हुँदैनन् भन्ने त संसदमा लगेपछि थाहा हुने कुरा हो। यसलाई गम्भीरताका साथ छलफलमा ल्याउनुपर्छ र एउटा चाहिँ कमिटी बनाएर चाहिँ एउटा कुन कुनमा संशोधनको आवश्यकता छ पहिचान गर्नुपर्छ र त्यसको आधारमा विपक्षी दल सबै दलहरूसँग पनि संवाद अगाडि बढाउनुपर्छ भन्ने नै हामी त्यसको पक्षमा छौँ। त्यो विषयलाई हामीले उठाइरहेको छौँ।
तपाईँहरूको अहिलेको अघिदेखि आएको प्रश्नहरूको मैले सिन्थेसिस गर्न खोजेको, संविधान संशोधनको सन्दर्भमा तपाईँहरूले कहीँ न कहीँ त्यो गर्नुपर्छ भन्ने सैद्धान्तिक मात्रै कुरा आयो। अहिलेसम्म धेरै कुरा अगाडि बढ्नु पर्थ्यो भन्ने जनअपेक्षा छ। अहिले कतिपय सडकमा उठेका आवाजहरू पनि तपाईँले त्यसबाटै पनि सम्बोधन गर्न सक्ने अवस्था छ भनेदेखि सडकका आवाजहरूलाई पनि त्यसले सम्बोधन गर्न सक्थ्यो, त्यो भइरहेको परिस्थिति छैन। र समग्रतामा आजसम्म यो 10 महिना पुग्दाखेरि डाक्टर साहब सरकारका मान्छेहरूलाई लिएर आएर हामीले सोध्न सक्ने स्थिति छैन, किनभने उहाँहरू सारा भागाभाग, कोही पनि जवाफ दिन तयार हुनुहुन्न। तपाईँ पार्टीको प्रवक्ता हुनुहुन्छ, पूर्व मन्त्री हुनुहुन्छ, एउटा प्रभावशाली नेता हुनुहुन्छ, तपाईँले अहिले ओली सरकारको पर्फर्मेन्स र तपाईँकै पार्टीबाट गएका मन्त्रीहरूको प्रस्तुति कति सन्तोषजनक छ भन्ने तपाईँले सैद्धान्तिक जवाफ होइन कि ठ्याक्कै यो चाहिँ ठिक देखिया छ
अब ठ्याक्कै ठ्याक्कै भन्नुपर्दा सुधार गर्ने प्रशस्त ठाउँ छ,
है भनेको सन्तोषजनक स्थिति अहिले देखिएको छैन।
सुधार गर्न सकिन्छ, सम्भावना प्रशस्त छ, मेहनत बढी गर्नुपर्छ र फोकस केमा गर्ने, के के विषय महत्त्वपूर्ण हुन्, सबै चिज गर्छु भनेर हुँदैन, पपुलिस्ट कुरा गरेर पनि हुँदैन।
काम त गरिराख्नु भएको छ उहाँहरूले, तपाईँलाई त्यस्तो लाग्छ?
अब कामै गर्नु भएको छैन भनेर त भन्न मिलेन नि।
त्यो त कस्तो भने तपाईँले सामान्यतया एउटा कानुनको एउटा सिद्धान्त के हुन्छ भने न्याय दिएर मात्रै हुँदैन, न्याय दिएको देखिनुपर्छ भने जस्तै मन्त्रीले काम गरेको पनि देखिनु पर्ला जनताको बिचमा
अब एउटा त सुन न, यस्तो हुन्छ क्या, एउटा मन्त्रीको उसबाट हेर्दा म पनि मन्त्री नै भएको भइसक्यो हुनाले त्यो अनुभवबाट हेर्दा अब जति बाहिरबाट हेर्दा चाहिँ तिनीहरूले सम्पूर्ण कुरा चाहिँ गर्न सक्छन् भन्ने लाग्छ, त्यस्तो अवस्था छैन। अब त्यो लिमिटेसनलाई नै हामीले बुझिदिनुपर्छ।
होला, तर अनुभूति केही गरिराखेको छ।
अब जुन बजेट आयो त्यही बजेटमा काम गरिरहेछ, त्यो बजेटलाई चेन्ज गर्न सक्दैन। अब मैले चाहिँ योभन्दा अलग चिज गर्न यो पो राम्रो हुन्थ्यो भन्न सक्दैनन्।
ठिक छ, बजेटको दायराभित्रको कुरामा तपाईँसँग सहमत छु, तर सक्रियताको हिसाबले गर्न सक्ने सुशासनका कुराहरू पाइएन हुन्छ नि त।
अब दायराभित्र काम गर्नु पर्यो खालि। अब त्यो चाहिँ सुन न, जुन स्रोत साधनको एलोकेसन छ, जो विनियोजन छ, त्यो समयमा भयो कि भएन, सम्पन्न भयो कि भएन, त्यसमा दुरुपयोग भयो कि, त्यसमा चाहिँ उनीहरू चाहिँ हाइएस्ट लेभलको निगरानी गर्नु पर्यो। त्योभन्दा बाहेक डेलिभरीमा चाहिँ काहीँ समस्याहरू छ, जनतासँग सिधै चाहिँ जोडिएका विषयवस्तुहरू छन्, त्यसमा समस्या छ भनेदेखि त्यो समस्या कम गर्न सक्छन् उनीहरूले।
सबभन्दा ठुलो आलोचना भएको कुरा डाक्टर साहब अहिले यो आयोजनाहरू परियोजनाहरू ढिलाइ भएर 2 वर्ष 3 वर्षमा सक्ने भनेर तपाईँ सम्झौता गर्नुहुन्छ, 12 वर्ष लगाउनुहुन्छ
त्यसो कारण छ, त्यसो म बताइदिन्छु।
होला, तर त्यो परियोजनाहरू ढिलाइ गर्ने जस्तै त्यो अवस्था छ भने बजेटको कुरा आफ्नो ठाउँमा छ, तपाईँले दिनुभएको छ, बजेट सम्झौतै गरिसक्नुभयो, त्यो अनुगमन गर्ने कारवाहीको दायरामा ल्याउने केही गरिराखेको छ मन्त्रीहरूले, विभागहरूले भन्ने कुरो देखिनु परेन।
त्यसमा सुन, त्यसको समस्या चाहिँ के छ भने हामीले यति अराजक किसिमबाट चाहिँ गत समयहरूमा केही वर्ष यता बजेट विनियोजन गऱ्यौँ कि हजारौँ शीर्षक, जस्तो गत साल नै वर्षमान पुँजीकै उसमा सहरी विकास मन्त्रालयमा मात्रै 7,500 योजना होइन, न त्यो चाहिँ सहरी विकास मन्त्रालयको संयन्त्रले न त्यो चाहिँ गर्नै सक्दैन।
परियोजना धेरै भए ए
र अर्को चाहिँ के छ भने यसरी चाहिँ थोरै थोरै पैसा चाहिँ धेरै योजनामा चाहिँ त्यत्रो योजना गरेपछि त धेरै पैसा हुने कुरै छैन। त्यो हुनाले चाहिँ कुनै पनि योजनाहरूले चाहिँ
योजना पर्यो, पैसा छैन,
पैसा छैन। जिरो बजेटका योजनाहरू 10-20 सुन न होइन, 10-20 लाखका आयोजनाहरू कुनै परिणाम आउँछन्।
सम्झौता भयो, पैसा उसलाई के अरे निकासा हुँदैन।
त्यस कारण मेरो भनाइ नै के थियो भने मैले कार्यविधि नै पास गरेर प्रचण्डजीलाई पनि यो त गर्नै पर्छ भनेर बल्ल बल्ल उहाँ सहमत हुनुभयो कि केन्द्रले अब 3 करोडभन्दा तलको आयोजना प्रस्तावित नगर्ने, प्रदेशले 1 करोडभन्दा तलको प्रस्तावित नगर्ने, किनभने 3 तहको संरचना भइसक्यो र त्यो अनिवार्य रूपमा ठेका लगाउने। अहिले समस्या के छ भने सानो सानो योजनामा किन गरिन्छ भनेदेखि उपभोक्ता सुन्नुहोस् जस्तो त्यही भयो, मैले चाहिँ त्यो चाहिँ लागू गर्न खोजेँ।
उपभोक्तालाई जिम्मा लगाउने र बदमासी गर्ने
अब म चाहिँ सुन यस्तो भयो नि त, मैले चाहिँ अब अर्को बजेट त्यो लागू गर्ने भनेर पेस गर्न खोज्दाखेरि त अब सरकारै चेन्ज भयो, त्यस कारण भएन।
सक्नु भएन। तपाईँले पनि हात उठाउनु पर्ने स्थिति भयो।
त्यस कारण मैले अहिले के भनिरहेको छु, यो अनिवार्य तपाईँले लागू गर्नुपर्छ, होइन भने यो परिणामको कुरा चाहिँ बिर्सिनुहोस्, आउँदैन, परिणाम आउँदैन, योजनाहरू अधुरा रहिरहन्छ।
अहिले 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 के होला डाक्टर साहब, तपाईँले अहिलेको अर्थमन्त्रीलाई पनि सुझाव दिनुभएकै होला, अहिले उहाँले पनि त्यही चाहिँ लोकप्रियतावादमा फस्न सक्ने सम्भावना कति छ?
दिएको छ मलाई अहिलेसम्म म चाहिँ गर्छु, तपाईँले चाहिँ मलाई ढाडस भएको छ भन्नुभएको छ, कति गर्नुहुन्छ हुँदैन भने त्यो बजेट आएपछि थाहा हुन्छ।
तपाईँहरूले कति दबाब दिन सक्नु भएको छ भन्ने कुरा नि होला नि त अर्थ लाग्ने।
एकदम दबाब त म्याक्सिमम् मैले सार्वजनिक ठाउँमा संसदमा मैले अस्ति 40 मिनटसम्म के के कुरामा सुधार हुनुपर्छ भनेर मैले नीति कार्यक्रममा बोलेँ। तपाईँले त्यो हेर्नुभयो भने राम्रोसित तपाईँले हेर्नुभयो भने एप्रिसिएट गर्नुहुन्छ।
ठिक छ,
भनेपछि अहिले चाहिँ समस्या के छ भने सानो सानो योजनामा किन जान्छ भने उपभोक्ता समितिको नाउँमा बाँड्न पाइन्छ। सुन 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 सुन, लोक तथाकथित लोकप्रियता, त्यसमा चाहिँ कर्मचारीको पनि भेस्टेड इन्ट्रेस्ट छ, अब के अरे नेताहरूको के भने धेरै ठाउँ यो ठान राख्ने ऊ ठान राख्ने भन्ने इन्ट्रेस्ट होला।
लोकप्रियता त फेरि त्यही हुन्छ फेरि। नेताजीको त हुने भइगयो, सांसदहरूको।
त्यो चाहिँ जुन चाहिँ समिति उपभोक्ता समिति भन्छ, रियल उपभोक्ता हुँदैन, त्यसको चाहिँ 20% पनि सदुपयोग हुँदैन।
हो,
त्यसकारण मेरो भनाइ के हो भने यो ठेक्का बिना कुनै पनि योजना चाहिँ कार्यान्वयन गर्नुहुन्न।
स्रोत सुनिश्चित हुनु पर्यो।
ठेक्का लगाउनुहोस्, जस्तो ठेक्का भएपछि यो साल जति बजेट छ त्यतिको ठेक्का लाग्छ। यो बहुवर्षे पनि ठुला केही आयोजना बाहेक बहुवर्षे चाहिँ बन्द मैले त धेरै आयोजनाहरू बन्द गरिदिएँ, त्यो चाहिँ बहुवर्षेको अर्को खेला थियो ठुलो, धेरै खेला छन्, त्यो यो चाहिँ हुँदैन।
हो, तपाईँले त्यो गरे बापत तपाईँले असहयोग गरेको भन्ने आरोप सम्झना छ नि।
आयो आयो आयो, म यो खेलामा छैन। केही चाहिँ ठुला ठेकदारहरू कि ठुलो 5 अरबको चाहिँ योजना बनाउने अनि एकवटा लिने अनि करिब करिब 100% नै बिड गर्ने, ओभर एस्टिमेसन गर्ने, नचाहिने ठाउँमा ठुला बिल्डिङ र उसमा चाहिँ
यो कुरा अहिलेको सरकारले तपाईँले भनेको कुरा कतिको आत्मसात गरेको छ?
मैले यो कुरा चाहिँ राखे गर्दा गर्दा मैले मन्त्रालय मन्त्रालय भनेको छु, किन यो गर्दै हुनुहुन्छ। जस्तो चाहिँ तपाईँले चाहिँ पहाडमा चाहिँ 10 मिटरको बाटो भनेर कार्यविधि भनेको छ भौतिक योजना, जबकि तपाईँले हप्तामा एउटा गाडी चल्दैन, 10 मिटरको बाटो किन बनाउँदैन? 10 मिटर बाटो बनाउन किन कार्यविधि गरेपछि के हुँदो रहेछ भनेदेखि तपाईँले चाहिँ कटिङ र चाहिँ वालिङमा चाहिँ प्रशस्त मार्जिन हुने, अनि त्यो चाहिँ कटिङ गर्दा त्यहीँबाट ढुङ्गा निस्क्यो, अनि अब पहाडको ठाउँमा 10 मिटरको चाहिँ फराकिलो बनाएपछि त त्यहाँ पहिरो जाने भयो, अब त्यसलाई पहिरो रोक्नलाई फेरि वाल लाउनु पर्यो, तल पनि लाउनु पर्यो, त्यसमा सबभन्दा ज्यादा फाइदा छ।
नयाँ अवस्था आयो भनेर रिभेरिफिकेसन हुने भयो।
मैले भने यो किन तपाईँले गर्दै हुनुहुन्छ, जबकि यहाँ चाहिँ राष्ट्रिय चाहिँ राजमार्ग बाहेक यस्तो सानो सानो चाहिँ गाउँमा जाने सडकमा यो किसिमबाट किन गर्दैन, जबकि तपाईँ 4 मिटर भए पुग्छ, सिङ्गल लेन सडक भए पुग्छ, यो किन गर्दै हुनुहुन्छ? कार्यविधि छ, कार्यविधि छ, त्यो कार्यविधिको बहानामा उनीहरू गर्नै चाहन्छन्। त्यस कारण मैले चाहिँ सचिव मन्त्रीदेखि लिएर भौतिक योजना यो चाहिँ तपाईँ बन्द गर्नुहोस्, यो चाहिँ गलत भइराखेको छ, स्रोत साधन व्यापक।
त्यति बेला तपाईँले रोक्न सक्नुभयो त डाक्टर साहब?
अब अहिले पनि भनिरहेको छु मैले, अब उनीहरू चाहिँ अब चेन्ज,
तपाईँले भन्दा त्यति बेला नरोकिएको अहिले रोकिएला त अब।
अब दोस्रो उसमा त मैले गर्दै थिएँ त, मैले त बजेटै ल्याउनु पाएन त। सुरुमा त म 2 महिना अगाडि बजेट ल्याएँ, मैले चाहिँ त्यो बेला सम्पूर्ण चिज गर्न सक्ने अवस्थै थिएन नि।
ठिक छ। अब तपाईँकै पार्टीकाबाट गएका मन्त्रीहरूमा तपाईँको पार्टीको नेतृत्व गरेर उप प्रधानमन्त्री भएका प्रकाशमान सिंह जो सहरी विकास मन्त्री हुनुहुन्छ, उहाँले अहिले यस्ता अवरोधहरूमा ताकेता गर्ने, स्रोत सुनिश्चित गर्ने, ठेकेदारले बदमासी गरेको छ भनेदेखि कारबाहीको दायरामा ल्याउने, कर्मचारीले गरेको छ भने कारबाहीको दायरामा ल्याउने धेरै कुरा देखिने गरेर जनताको बिचमा गजब गरिराखेको छ काङ्ग्रेसको नेतृत्व गरिरहेको मन्त्रीले भन्न सक्नुहुन्थ्यो होला।
अब हेर्नुहोस्, सुन्नु न, अहिले यो चाहिँ तपाईँले जबसम्म यो सिस्टम नै बहुवर्षीय अनावश्यक नदिने नम्बर 1, नचाहिने चाहिँ प्रायोरिटी बिनाको आयोजनामा नगर्ने नम्बर 2, नम्बर 3 चाहिँ अनिवार्य ठेक्का लगाउने व्यवस्था पहिला जबसम्म सुनिश्चित गर्नुहुन्न कसैले पनि केही पनि गर्न सक्दैन।
अब अहिले देखिएको दृश्य के छ तपाईँ आफै भन्नुहोस् त। यदि मानौ गर्नु भएन तपाईँहरूले, यदि अहिले मानिएन भने यो जनतामा आएको निराशा, जनतामा आउने निराशा यस्तै क्रियाले त भइराखेको छ।
जस्तो तपाईँले अहिले जस्तो तपाईँले
तपाईँहरूले गर्न सक्ने स्थिति रहेनछ भने
त्यस कारण अहिलेको बजेट एउटा चुनौतीपूर्ण यस मानेमा छ कि अब यो पास्टबाट डिपार्चर गर्ने कि नगर्ने, यो डिपार्चर गरेर सीमित प्रोजेक्टहरू फुल्ली फन्डेड, जस्तो चाहिँ विनियोजन चाहिँ जतिको ठेक्का लाग्छ स्रोत छ त्यसमा तपाईँले ठेकेदार पैसा पाउँदिन भन्न पर्ने अवस्था छैन, तर काम पनि तपाईँले देखाउनुपर्छ। काम देखाउनु भएन भने you will be penalise. अहिले त के हुन्छ भने स्रोतै छैन, स्रोत नपाएपछि म कहाँ पुरा गर्ने भनेर उसले पनि अनि लिगल उसमा जान्छ, हो जान्छ।
रिभेरिफाई गर्ने, पैसा बढाउने अनि बहुवर्षीय बनाउने।
किनभने अब मलाई चाहिँ पैसा नदिएपछि काम नगरे भनेर चाहिँ दोष तपाईँले लाउनु सक्नुहुन्छ भनेर उसले भन्ने भयो।
ठिक हो।
त्यस कारण यो चाहिँ हजारौँ योजना
नयाँ अवस्था सिर्जना भयो भन्ने रहेछ नि त। फेरि काट्दै गर्दा पहिरो गयो, नयाँ अवस्था आयो, त्यस कारण पैसा थप चाहियो भन्ने हुँदो रहेछ फेरि।
हो। त्यस कारण चाहिँ के छ भने यो योजनामा ड्रास्टिक कट गर्नुपर्छ। उत्पादन सेन्टर, पर्यटन सेन्टर, पपुलेसन सेन्टर, सडक,
यो गर्नु होला त। अहिले ओलीजी पनि तुलनात्मक रूपमा जनप्रियता, लोकप्रियता वादबाट ग्रसित हुनुहुन्न भन्ने लाग्दैन देखि अहिलेसम्म व्याकरणमा।
त्यो त उहाँको बेलामा त्यस बेला सुन 74 पछिको सरकारले म त यसको क्रिटिक हुँ, ठुल्ठुला अनावश्यक बिल्डिङमा।
अहिले विष्णु पौडेल
त्यसपछि यो चाहिँ जुन चाहिँ स्वास्थ्य के अरे अस्पताल 15 बेडको, म भर्खर त्यही एउटा अस्पताल छेउबाट गएँ, ठुलो 21 करोडको ठुलो बिल्डिङ बनाएको छ।
स्वास्थ्य चौकीहरू
अब त्यहाँ चाहिँ अस्पताल चल्नेवालै छैन,
शिलान्यास गर्यो, उद्घाटन गर्यो, अरू कुराहरू
त्यो बिल्डिङ मात्रै रहनेवाला छ, त्यसको चाहिँ भाइबिलिटी छैन। त्यसकारण हरेक पालिकामा 15 बेडको चाहिँ यो अस्पताल भन्ने होइन, यो भनेकै यो गलत हो।
सुनिश्चित गर्नु पर्यो।
3-4 गाविसमा फुल्ली इक्विप्ड गर। अस्पताल भनेको बिल्डिङ मात्रै होइन, त्यहाँ डक्टर नर्सेस पनि चाहिन्छ, इक्विपमेन्ट पनि चाहिन्छ र त्यहाँ चाहिँ जति पनि त्यो बिरामी आउने चाहिँ के उपयुक्त सेन्टर पनि चाहिन्छ।
ठिक हो, ठीक हो,
त्यसकारण अब सुन्दा त पपुलिस्ट भयो, 753 पालिकामै 15-15 बेडको चाहिँ अस्पताल पुर्याइने छ भन्दा सुन्दा त पपुलिस्ट भयो नि, लोकप्रिय भयो नि। तर is that viable? Resources त्यसको लागि सबै ठाउँ छ, त्यो चाहिँ राम्रोसित चल्छ। यस्ता चाहिँ धेरै अनगिनित हामीले चाहिँ निर्णय गरेका छौँ जुन चाहिँ अनावश्यक भावनामा बगेर जुन निर्णय गर्नाले हाम्रो स्रोतको चाहिँ दुरुपयोग भएको छ।
ठिक छ डाक्टर साहब। अब अर्को प्रकाशमानजीले गरेको भएदेखि त्यस्तो हुन सक्थ्यो, त्यो देखिराखेको छैन, मन्त्री बन्नको लागि मात्रै बन्ने खालको चाहिँ प्रवृत्ति देखिया छ भन्ने हिसाबले जनतामा जुन आलोचना छ मैले राखेँ। त्यस्तै गरेर गृहमन्त्रीका सन्दर्भमा पनि तुलनात्मक रूपमा उहाँले काम गरिराख्नु भएको छ, आफ्नो जिम्मेवारी वहन गर्नु भएको छ भन्ने जवाफ दिने कुरा आफ्नो ठाउँमा छ। तर आरोप अर्को तर्फबाट के छ भने उहाँले विशेष गरेर यो चाहिँ असहमत स्वरहरूलाई दमन गर्नुभयो, बर्बर दमन गर्नुभयो, गैरकानुनी ढङ्गले चाहिँ प्रतिशोध लिनुभयो भन्ने आरोप लागिराखेको छ र तुलनात्मक रूपमा उहाँले ठिक गरिराखेका हुँदाहुँदै पनि यो आरोप मात्रै हो भनेर जनताको बिचमा जान नसकेको अवस्था छ। यो उहाँले गरेको क्रियाका सन्दर्भमा तपाईँले
त्यो त उहाँहरूले चाहिँ स्पष्ट रूपमा चाहिँ जस्टिफाई गर्नुपर्छ उहाँले जुन चाहिँ निर्णय गर्नुभएको छ। यद्यपि अब संविधानलाई नै मान्दिनँ भनेर जुन चाहिँ जनताले बनाएको संविधान हो, जनताले नै त्यसलाई चाहिँ चेन्ज गर्न सक्छ, जनताभन्दा बाहेक त अर्कोले चेन्ज गर्न सक्दैनन्। त्यसो हुनाले अब संविधानै मान्दैन भन्ने प्रवृत्ति र त्यसलाई चाहिँ एउटा उत्तेजना र हिंसामा रूपान्तरित गरेर अराजकता सृजना गर्ने प्रवृत्तिलाई त अब कानुनी दायरामा ल्याउनुपर्छ, त्यसलाई अनुचित भन्न त मिल्दैन। अब त्यसको चाहिँ प्रक्रिया कति आधार छ, कुन चाहिँ मुद्दा लाउनु पर्थ्यो, कुन लाउनु पर्दैन थियो भन्ने कुरा त त्यसको चाहिँ बढी चाहिँ उहाँहरूलाई नै थाहा हुन्छ, सम्बन्धित निकायहरूलाई नै थाहा हुन्छ। त्यसको चाहिँ यथेष्ट कम्युनिकेसन जनताको बिचमा यो यो आधारमा हामीले यी कुराहरू गरेका हौँ चाहिँ भन्नुपर्छ।
त्यो जनतामा सही सूचना गएको छ भन्ने लाग्छ तपाईँलाई?
अझ यथेष्ट भएको छैन, त्यसलाई अलिकति स्ट्रङ कम्युनिकेसन चाहिँ राख्नुपर्छ।
अब तपाईँको अर्को ऊर्जा मन्त्री तपाईँको पार्टीको हुनुहुन्छ, एकदमै धेरै उहाँका सन्दर्भमा जनताका बिचमा एउटा छवि बिग्रिएर गएको अवस्था छ। उहाँले ठिक गरेको भन्ने उहाँको दाबी छ, तथापि ठिक गरेको भन्ने सूचना जनताको बिचमा नपुगेको अवस्था छ। यो अहिले जे जे देखिएको छ, कुलमानलाई हटाउनेदेखि लिएर नयाँ अहिले श्वेतपत्र जारी गर्नेदेखि लिएर
अनि यसमा यस्तो एउटा चाहिँ के मलाई के लाग्छ भने म व्यक्तिगत रूपमा कुलमानजी कस्तो हुनुहुन्थ्यो अथवा अर्को कस्तो छन् भने त्यो सुन, त्यसको चाहिँ त्यसको टिप्पणीमा म टिप्पणीमा गर्न चाहन्न।
संक्षेपमा यी घटनाहरूले जनताकोमा पारेको प्रभावको बारेमा प्रश्न छ डाक्टर साहब मेरो।
तर म के भन्न चाहन्छु भने कुनै पनि व्यक्ति त्यो चाहिँ इन्डेस्पेन्सिबल हुन्छ नि, यो भएन भने सबै सकिन्छ भन्ने कुरो नै गलत हो।
अपरिहार्य। ठिक छ,
कोही पनि अनिवार्य व्यक्ति, अनिवार्य यो भएन भने यो चाहिँ तहस नहसै सकियो भन्ने हुँदैन।
ठिक छ।
त्यो सिस्टमले काम गर्छ, सिस्टममा अरू पनि योग्य मान्छेहरू चाहिँ हुन्छन्, आउँछन्, सधैँ एउटै व्यक्ति चाहिँ रहँदैन। त्यस कारण यसलाई पनि अत्याधिक मात्रामा चाहिँ एकदमै त्यो हाम्रो नेपालमा सुन हो, त्यो चाहिँ कम्युनिकेसन त गर्नु पर्यो।
अपेक्षा मात्र के हो भने तपाईँ ठिक गरेको भन्ने सन्देश त जानु पर्यो नि जनताको बिचमा।
एउटा नेपालमा समस्या के छ भने कसैलाई एकदम भगवान बनाइदिने, कसैलाई राक्षसै बनाइदिने।
ठिक हो।
सत्य चाहिँ के छ भने इन बिट्विन हुन्छ कि, सत्य चाहिँ बिचमा हुन्छ होइन, बिचमा हुन्छ।
मध्येमा हुन्छ
यहाँ चाहिँ
कि उत्तर ध्रुव कि दक्षिण ध्रुव।
चाहिने भन्दा ज्यादा कोही भगवान पनि छैन, कुनै व्यक्ति यहाँ भगवान छैन होइन। कुनै व्यक्ति चाहिँ त्यो नहुने बित्तिकै यहाँ समाप्त हुने भयो, ढल्ने भयो भन्ने पनि छैन। र कोही पनि फेरि चाहिँ एकदमै खत्तमै अरू चाहिँ कामै नलाग्ने, केही पनि गर्न नसक्ने भन्ने पनि छैन। त्यसलाई चाहिँ एउटा चाहिँ ठिक ढङ्गबाट हामीले चाहिँ त्यसको चाहिँ समालोचना आलोचना सबै कोणबाट चाहिँ छलफल गर्ने, विश्लेषण गर्ने पद्धतिलाई चाहिँ विकास गर्न जरुरी छ भन्ने मलाई लाग्छ।
त्यो त तपाईँहरूले गरे भयो होइन, तपाईँहरूले गरे पनि हो डाक्टर साहब, तर कुरा के हो भने तपाईँको सत्य लुकाएर राख्ने, नभन्ने, ढङ्गले भन्न नसक्ने त्यो औकात नभएका नेताहरू भइसकेपछि त अनि अब अर्को कुरा चाहिँ जस्तो कि तपाईँकै पार्टीको अर्को मन्त्री हुनुहुन्छ, परराष्ट्र मन्त्री, उहाँको बारेमा जे चाहिँ जस्तै उहाँले गरेको अहिले परराष्ट्र सम्बन्धका बारेमा तपाईँ पूर्व परराष्ट्र मन्त्री पनि हुनुहुन्छ, अहिले ठिक ढङ्गले काम भइरहेछ र सन्देश पनि ढङ्गले जनताले बुझिराखेका छन्, पर्सिभ ठिकै ढङ्गले भएको छ भन्ने तपाईँलाई लाग्छ अथवा मैले यो समीक्षात्मक ढङ्गले तपाईँलाई प्रश्न गरिरहेको छु कि?
त्यसको नेतृत्व तपाईँहरूले गर्नुपर्छ क्या, तपाईँहरूले गर्नुपर्छ। त्यो त भन्नु, त्यो सही कुरा, त्यो त भन्नुपर्छ। अब परराष्ट्र सम्बन्धमा तपाईँले राम्रै गरिरहनु भएको छ भन्ने मेरो मूल्याङ्कन छ। यद्यपि अब अन्तर्राष्ट्रिय परिवेश एकदमै अहिले ट्रान्ज्याक्सनल भयो, पहिला जस्तो एउटा उदारता हामीसँग छ, उनीहरू समस्यामा छन्, यिनीहरूलाई केही सहयोग गरौँ, कमजोर देशलाई गरौँ भन्नेबाट अब चाहिँ मैले कसैलाई केही दिँदा मैले के पाउँछु भन्ने त्यो किसिमको ट्रान्ज्याक्सनल एउटा चाहिँ ट्रान्जिसनमा हामी छौँ।
राइट, सेल्फ सेन्ट्रिक अथवा व्यक्ति केन्द्रित।
ट्रान्ज्याक्सनल सेल्फ सेन्ट्रिक, मैले यो दिँदाखेरि मैले के पाउँछु, मैले नत्र किन जाने, मैले किन दिने।
अहिले ट्रम्पको निर्वाचन पछाडि त, ट्रम्पको निर्वाचित भइसके पछाडि त अहिले विश्व व्यवस्था नै परिवर्तन भएको भन्ने जे छ त्यसमा हामीले हामीलाई कहाँ उब्जाएका छौँ, हाम्रो नीतिमा केही परिवर्तन गर्नुपर्ने हो कि?
अहिले सुन्नुहोस्, अब अहिले के छ भने एकदम अब जस्तो अहिले पहिला अनुदान चाहिँ ठुलो आउँथ्यो, अनुदान अब अमेरिकाले ड्रास्टिकली अब उ गर्यो, त्यसपछि अब चिनको पनि धेरै चाहिँ प्रतिबद्धता उनीहरूले कार्यान्वयन गरेका छैन, भारतको पनि धेरै बढेको छैन।
त्यसले बजेटलाई कति असर पार्छ हाम्रो?
त्यस हुनाले यसले बजेटलाई पनि असर पार्दैछ। र अब यो परिवेशमा चाहिँ अब चाहिँ हामीले चाहिँ इन्टरनेसनल रिलेसनमा अब लगानी सहज बनाउने बाटोमा जानुको विकल्प छैन। अब अरूले देलान् र हाम्रो चाहिँ डेफिसिट, हाम्रो चाहिँ अपुगलाई उनीहरूले पूर्ति गर्दैलान् भन्ने चाहिँ अवस्था चाहिँ अब रहेन। त्यस हुनाले अब हामीले यो लगानीको क्षेत्रमा चाहिँ ड्रास्टिक ओपननेस ल्याउनुपर्छ। लगानी गर, नो क्वेसन आस्क, हाम्रो नियम छ, कानुन छ, काहीँ त्यो नियमलाई चाहिँ भाइलेसन भएको चाहिँ देखियो भने त्यो बेला हामी चाहिँ हेर्छौँ, त्यो बेला चाहिँ यो चाहिँ कानुन हो, यो तपाईँहरूको हातमा हामी दिन्छौँ। पछि देखियो कि यो कानुन चाहिँ भाइलेसन भएको छ भन्ने लाग्यो, देखियो भने त्यसमा चाहिँ यसो भागीदार हुनुहुन्छ भन्ने कुरा गर्ने, सुरुमै अनेकौँ झमेला दिने, अनेकौँ बन्देज लगाउने, यो चाहिँ अन्त्य गर्नुपर्छ।
ठिक हो।
अझ हामीले उदार गर्नुपर्छ। केही कानुनहरूले केही उदार भएको छन्।
हामीलाई नि बाँच्न साना देशहरूलाई बाँच्नै गाह्रो हुने खालको विश्व परिवेश बन्यो। ठुला राष्ट्रहरूले जस्तै त्यो एउटा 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 तपाईँको एउटा हेजुमनी अथवा वर्चस्व भएको क्षेत्रमा तपाईँले मन लाग्दी गर्नुहोस्, मैले गर्छु यता भन्ने टाइपको मनोदशा विश्व शक्ति राष्ट्रहरूको देखिएको परिस्थितिमा हामीहरूले अहिले जे नीति अख्तियार गरेका छौँ, कसैले चाहिँ हामीहरूले इन्डिपेन्डेन्ट भइटोपो लिएर बिगार्यो भनेर कतिपय तपाईँ सम्बद्ध पार्टीका विज्ञहरूले पनि बोलेको देखिन्छ। कतिपयले के भन्छन्, होइन हाम्रो त कतैप्रति झुकाव देखियो त्यस कारण बिग्रियो भने जस्तो देखिन्छ। हामीले अहिले अख्तियार गरेको नीति ठिकै छ, यो चाहिँ अहिले जे परराष्ट्र मन्त्रीले जे जे ढङ्गले गरिराख्नु भएको छ त्यो ठिकै छ भन्ने तपाईँलाई लाग्छ? प्रश्न कुरा त्यही, अहिले तपाईँले भन्नु खोजेको कुरा त्यही हो।
अहिले त अब यो छिमेकीको अहिलेको सन्दर्भको कुरा तपाईँले गर्नुभएको हो भने वास्तवमा हामी आतङ्कवादको खिलाफमा छौँ। आतङ्कवादलाई कसैले पनि प्रश्रय दिनु हुँदैन, त्यसलाई संरक्षण गर्नु हुँदैन भन्ने कुरा चाहिँ विश्वव्यापी मान्यता हो। संयुक्त राष्ट्रसङ्घले त्यसलाई इन्डोर्स गरेको छ, त्यसको पक्षमा हामी हुन्छौँ। र जसले चाहिँ जहाँबाट आतङ्कवाद सृजित हुन्छ त्यसलाई चाहिँ त्यसको विरुद्धमा हुने एक्सनलाई पनि हामीले चाहिँ किन गरिस् भन्ने अवस्था चाहिँ छैन।
तर त्यसलाई बहाना बनाएर फेरि त्यो हेजुमनी लाद्ने कुरा पनि फेरि त्यो पनि उपयुक्त होइन होला नि।
होइन होइन, त्यस्तो होइन। हेजिमनी त हामीले हाम्रो आवश्यकता, हाम्रो चाहिँ राष्ट्रिय स्वार्थ, सार्वभौम सत्ता, त्यसको पक्षमा हामी जहिले पनि चाहिँ ठाडो शिर गरेर उभिनुपर्छ, त्यसमा हामी कहिले पनि कम्प्रोमाइज गर्नुहुन्न।
अरू एउटा अर्को
तर अन्तर्राष्ट्रिय सम्बन्धमा जहाँ चाहिँ हामी देखिराखेका छ, बदमासी भइराखेका छ, आतङ्कवाद लाई चाहिँ खुलेआम भइरहेछ, त्यसको विरुद्ध फेरि बोल्नुपर्छ।
ठिक छ, बोलेको पनि छ सरकारले अब, तर त्यस्तै बहाना बनाएर साना देशहरूको अस्तित्वमा चाहिँ त्यो चाहिँ हस्तक्षेप गर्ने खालको परिस्थिति बन्ने कुरामा सतर्क हुनुपर्छ।
होइन, त्यो त छुट्याउन सकिहाल्छौँ नि, हामी छुट्याउन सकिहाल्छौँ कुन बहाना हो कुन चाहिँ जायज हो भन्ने कुरा।
अहिले पछिल्लो पटक डाक्टर ठिक हो, अघिल्लो पटक डाक्टर अर्जुन राणा जो चाहिँ परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँ भारत जाँदाखेरि प्रधानमन्त्रीकै स्तरमा चाहिँ स्वागत भएको भन्ने देखियो। पछिल्लो चरणमा त्यो किन भएन भने अहिलेको सरकारले बिआरआई फ्रेमवर्कमा साइन गर्यो, त्यस कारणले यस्तो भयो भन्ने पनि छ। छोटो टिप्पणी यसमा के छ?
होइन, पहिला उहाँ सुरुमा जानुभयो, त्यो बेलामा एउटा पार्टीको पनि कङ्ग्रेस पार्टीको कै उहाँ प्रतिनिधि भएर परराष्ट्र मन्त्री हुनुभएको थियो र सुरुमा त्यो किसिमको अब सधैँ प्रधानमन्त्रीले नै हेर्छन् भन्ने केही त हुँदैन नि।
तर त्यो अहिले मैले भनेको बहाना हो कि होइन, अथवा त्यसको प्रभाव हो कि होइन, यो त्यो बिआरआई फ्रेमवर्कमा साइन गरेको?
कुनको प्रभाव बिआरआईको बारेमा अवश्य पनि उनीहरूको केही सेन्सिटिभिटी छ मैले बुझेअनुसार। जस्तो नेपालको पूर्वी भाग झापामा यो बिआरआई अन्तर्गत हुने लगानी, खास गरेर चाहिँ चिकन नेक जुन भन्छन् उनीहरूको, अब बङ्गलादेशमा पनि नयाँ परिवेश आएको बारेमा उहाँहरूको संवेदनशीलता ज्यादा छ। र मलाई पनि के लाग्छ भनेदेखि कुनै विषयमा ज्यादा संवेदनशील, कुनै देशको काहीँको लगानीको संवेदनशीलता छ भने त्यही ठाउँमा गर्नुपर्छ भने के छ, अरू ठाउँमा गरे भयो त्यहाँ त्यो ठाउँमा बरु अरूलाई गर्न लाए भयो, होइन?
ठिक छ,
यस्तो चिजमा हामी संवेदनशील हुनुपर्छ।
ठिक छ। यो अहिलेको सरकारले नि डाक्टर साहब, तपाईँहरूले अब यो ठिक गर्नुपर्छ, धेरै जनताको चाहिँ हितलाई केन्द्रित गरेर गर्नुपर्छ, यी सारा सैद्धान्तिक कुराहरू भन्ने कुरा मात्रै भइरहेछन्। अहिले एउटा गभर्नर नियुक्तिको कुरामा हेर्नुहोस् त, यस्तो खालको परिवेश देखिएको छ।
यो चाहिँ यस्तो चाहिँ अलमल र ढिला सृष्टि हुनु हुँदैन थियो। यसले चाहिँ हामी सबैलाई निराश, यो यस्तो ढिला यो गरिनु यसले चाहिँ हामीलाई निराश नै बनाएको छ कि कसैको बारेमा नाउँ प्रस्तावित भएको छैन, त्यसको बारेमा अदालत पुग्छ, त्यसपछि चाहिँ एउटाको हरेकको अधिकार हुन्छ, मैले चाहिँ म काम गर्न चाहन्न भने राजीनामा दिने अधिकार हुन्छ, म स्वीकृत गर्दिनँ भन्ने, यो चाहिँ गलत कुराहरू हुन्।
यस्तै यस्तै कुराले त हो जनताका बिचमा निराशा सम्प्रेषण गर्ने। सर्वत्र अराजकता देखिएको परिवेशमा अनि नकारात्मक जनताले चाहिँ नकारात्मकता मात्रै भयो भनेर भनेर के हराउँछ?
एकदम यो चाहिँ गलत भएको, यो गलत भएको छ, यो एकदमै गलत भएको छ। र यो राष्ट्र ब्याङ्क एउटा प्रोफेसनल, इन्डिपेन्डेन्ट र यो मौद्रिक र वित्तीय नीतिलाई चाहिँ सामञ्जस्यता गरेर चाहिँ लाने नेतृत्वको खाँचो छ, त्यही अनुसार हुनुपर्छ भनेर हामीले पटक पटक भन्यौँ। यसमा गरिएको अनावश्यक ढिला सुस्ती, बहानाबाजी यो चाहिँ गलत छ।
अब तपाईँहरूको त्यही त, अब यो गलत छ भने पनि भन्नुहुन्छ, सरकारमा तपाईँलाई नझुन्डी पनि सुख छैन, सरकारकै लागि बाँचे जस्तो खालको।
होइन, यस्तो हो क्या, सुन राजुजी, सुन्नुहोस् न, कुरा के हो भने अब हामीले जुन निर्वाचन प्रणाली अपनाएको छौँ, कुनै दलको पनि बहुमत आउँदैन, फेरि पनि आउँदैन, फेरि पनि आउँदैन।
ठिक छ,
कि त तपाईँले भन्नु पर्यो कि हामी चाहिँ नआएसम्म त्यो सैद्धान्तिक रूपमा त बहुमत आउला, व्यवहारिक रूपमा यही संविधान, यही निर्वाचन प्रणाली भएसम्म आउँदैन।
ठिक छ, यो करिब करिब
त्यसकारण कि चाहिँ सत्तामै नबस्ने भन्नु पर्यो। त्यसमा 100% हामीले भने अनुसार नभए पनि 50% त होला नि भनेर पनि जानुपर्ने बाध्यता भयो नि त सरकारमा।
अन्त्यमा एक मिनटभित्र डाक्टर साहब, अहिलेको बजेट चाहिँ यस्तो आओस्, यस्तो आउँछ भन्ने तपाईँसँग भएको सूचना केही छ भने जनताको बिचमा चाहिँ?
अब सूचना छ भनेर त म भन्दिनँ, तर मैले आफूले भनेको कुरा चाहिँ भन्छु।
हामीले चाहिँ जहाँ तहीँ खर्च गर्ने सुविधा हामीलाई चाहिँ छैन। त्यस कारण प्राथमिकीकरण गरेर चाहिँ यो बजेट जानुपर्छ, रियलिस्टिक हुनु पर्यो।
रियलिस्टिक हुनु पर्यो,
हामी यो यो कारणले यो गऱ्यौँ भने भन्न सक्नु पर्यो। सबैलाई खुसी पार्न सकिँदैन, एकछिन खुसी हुन्छ।
यथार्थवादी बजेट हुनु पर्यो।
यथार्थवादी बजेट हुनु पर्यो र तपाईँले चाहिँ के छ भने स्रोत सुनिश्चित भएपछि मात्रै र अनिवार्य ठेक्का लाउनु पर्यो, अनियमितता बन्द गर्नु पर्यो।
स्रोत निश्चित भएपछि मात्रै, अनियमित हुने खालको हुनु भएन।
यो चाहिँ उपभोक्ता समितिको नाउँमा बजेट विनियोजन बन्द गर्नु पर्यो। निजी क्षेत्रलाई अलिकति सहज हुने, कृषि क्षेत्रलाई सहज हुने, हामीले चाहिँ हाम्रो चाहिँ आन्तरिक उत्पादन हुने जहाँ सम्भावना छ त्यसमा प्रोटेक्सन दिने, जस्तो चाहिँ भन्सार प्रोटेक्सन दिने, अनि उत्पादनमा आधारित अनुदान दिने, जुन मैले त्यो पोलिसी ल्याएको थिएँ त्यसमा धेरै रेजिस्टेन्स भयो सिस्टमबाट, किनभने धेरै ठुलो दुरुपयोग त्यहाँ भइरहेको थियो। त्यो रोक्नलाई उत्पादन देखाऊ, अनुदान लियो, कागज देखाएर होइन, उत्पादन देखाएर।
तपाईँ जे नीति लिएर आउनुहुन्छ त्यो दुरुपयोग गर्नलाई तमतयार भएर बस्छन् र सबभन्दा ठुलो त यहाँ बिचौलियाहरूले नीतिमा प्रभाव पारेर बजेटलाई नै प्रभावित पार्छन् भन्ने आरोप छँदैछ।
एकदम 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 त्यसबाट मुक्त हुनुपर्छ, मुक्त हुनु।
जे होस्, लोकप्रियतावादबाट पनि मुक्त हुनु पर्यो। अहिलेको सरकारले त्यो गर्ला भन्ने तपाईँ अपेक्षा राख्नुहुन्छ?
अब हामीले भनिराखेका छौँ, कति गर्छ गर्दैन अब बजेट आएपछि थाहा हुन्छ।
हस्, कार्यक्रममा समय दिनुभयो डाक्टर साहब, यहाँ धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका प्रवक्ता, पूर्व परराष्ट्र मन्त्री, पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महत। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभिन्युज खबर। नमस्कार।